इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता साझेदार समाजवादी पार्टीलाई केही महिना अघि सत्ता छाड्न बाध्य पारेका थिए। समाजवादीसँग सहयात्रा टुटाएपछि उनले राजपासँग पनि सत्ता साझेदारी गर्ने चाहना राखेका थिए। त्यो चाहनामा राजपाको केही अस्वाभाविक माग अगाडि आएपछि प्रधानमन्त्री शान्त भए। तर उनले मधेस केन्द्रित राजनैतिक दललाई सत्तामा ल्याउने प्रयास परित्याग गरिसकेका रहेनछन्। उनले मधेस केन्द्रित राजनैतिक दलमा विभाजन ल्याउने गरी सोमबार दुई अध्यादेश जारी गराए। त्यसमध्येको राजनैतिक दल सम्बन्धी अध्यादेशले फुटाउ र राजगरको मर्म बोकेको थियो। सत्ताका दलका लागि भाग्य, प्रधानमन्त्री स्वयंका लागि दुर्भाग्य, ती दुवै अध्यादेश फिर्ता हुने चरणमा पुगेका छन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार अचानक दुई अध्यादेश जारी गराए। ती अध्यादेश मध्ये एक थियो राजनैतिक दल सम्बन्धी। अध्यादेशले राजनैतिक दल फुटाउन सजिलो हुने गरी नयाँ प्रबन्ध गरेको थियो। त्यही सजिलो प्रबन्धमा टेकेर तराई केन्द्रित मधेसवादी दलहरू, विशेष गरी समाजवादी पार्टी विभाजनको नजिक पुग्यो। प्रधानमन्त्रीले समाजवादी फुटाउनकै लागि अध्यादेश जारी गरेका थिए वा यसको अरू केही कारण छन्, यसको औपचारिक जवाब कसैले दिएको छैन। अध्यादेशपछि विशेष गरी राजपा र समाजवादी पार्टीमा मचिएको हलचलले स्पष्ट संकेत गर्छ सरकारले जारी गरेको अध्यादेशको उद्देश्य यी दुई पार्टीमा विभाजनका लागि थियो। पार्टी फुटाउने षड्यन्त्र भएको भन्दै राजपा र समाजवादीका नेताहरूले खुलेरै प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरे। बिहिबार निर्वाचन आयोगमा पनि राजपाका नेताहरूले प्रधानमन्त्री ओलीको चाहना असफल भएको प्रतिक्रिया दिएका थिए।
त्यहाँ पनि जानकारी दिनु पर्यो, संसदीय दलमा हाम्रो पार्टी एकीकरण भएको जानकारी दिनु पर्यो। बाँकी प्रक्रिया त पछि हुन्छ।
केही असन्तुष्ट सांसदज्यूहरू हुनुहुन्थ्यो नि?
कोही असन्तुष्ट छैन। पार्टीभित्र यस्ता कुराहरू आइरहन्छ, तर कोही असन्तुष्ट छैन। पार्टी फोड्ने सोड्ने यो सबै सपना चकनाचुर भयो।
ओलीज्यूको जुन सपना थियो नि त्यो
त्यो चाहिँ चकनाचुर भयो। त्यसैको लागि नै हामी यो जुन भोलि पर्सि गर्थ्यौँ त्यो चाहिँ उहाँ अब समाजवादी राजपालाई फुटाउने रे, अब फुटाएर हेरोस् न, केही असन्तुष्ट छैन, केही छैन। पार्टी एकदम बिल्कुल एक ढिक्का छ, दुइटै पार्टी एकीकृत भयो र वैकल्पिक शक्ति निर्माण प्रक्रियामा हामी अगाडि बढ्यौँ।
एकीकृत भई जनता समाजवादी पार्टीको गठन भएको छ। त्यसैको जानकारी निर्वाचन आयोगले दियो।
ओलीजीको जुन सपना थियो नि पार्टी फुटाउने, त्यसमा चाहिँ के प्रतिक्रिया छ तपाईँ?
तपाईँहरूको असन्तुष्ट व्यक्तिहरू आउनु भएन नि?
होइन, ओलीजी राम्रो राम्रो सपना देख्नुहोस् न, के फुटाउने फुटाउने जरुरत हुन्छ, जुटाउने मिलाउने देश बनाउने सपना देखायो।
प्रधानमन्त्रीले जे सोचेर अध्यादेश ल्याए सो बमोजिम द्रुत गतिमा पार्टी विभाजनका लागि समाजवादीको असन्तुष्ट समूहले प्रक्रिया अगाडि बढाएको भए सम्भावित दुर्घटनाबाट समाजवादी जोगिन सक्ने थिएन। नयाँ पार्टी गठन गर्ने प्रक्रियामा भएको विलम्बले समाजवादी दुर्घटनाबाट जोगियो, तर प्रधानमन्त्री ओलीले असफलताको नमिठो स्वाद चाख्न पुगेका छन्।
पार्टीका अध्यक्षहरूलाई थप प्रजातान्त्रिक बनाउने काम र मधेसका सवालमा उनीहरूले आफूले काम गर्छु भन्ने दाबी गर्दा गर्दै त्यस्ता खालका दललाई एउटा दल बनाउने कामलाई यो विधेयक सफल भएको देखिन्छ। त्यही भएर विधेयक ल्याउने समय अनुकूल थिएन, किन देश रोगबाट र भोकबाट दुइटैबाट गुज्रिराखेको स्थिति थियो। भाइरसको शिकार र भोकमरी दुइटैबाट गुज्रिराखेको स्थितिमा समय चाहिँ अनुकूल थिएन, तर त्यसले जन्माएका परिणाम चाहिँ साँच्चीकै अर्थमा अब चाहिँ राम्रो देखियो।
3 दिन अघि जारी भएको अध्यादेश फिर्ता लिने हदसम्म प्रधानमन्त्री पुगे। अर्को शब्दमा भन्ने हो भने अत्यन्त चाम्रो स्वभाव भएको भनेर चिनिएका प्रधानमन्त्री ओलीले यसपटक लच्किने हदैसम्म पुग्नु पर्यो। यसबीच प्रधानमन्त्रीको कदमलाई लिएर संसदमा भएका र नभएका सबैजसो प्रतिपक्षी दलहरू विरोधमा उत्रिए। पार्टीभित्रै पनि प्रधानमन्त्रीले समर्थन पाएनन्। पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले पनि अध्यादेशको नाम उच्चारण नगरी प्रधानमन्त्रीको विरोध गर्दै विज्ञप्ति जारी गरे। प्रधानमन्त्रीले बिहिबार बिहान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग कुराकानी गरेका थिए। सो कुराकानीमा प्रचण्ड समेतले दबाब दिएपछि ओली अध्यादेश फिर्ता लिने निष्कर्षमा पुगेका हुन्।
प्रधानमन्त्री तहमा बसेका व्यक्तिले यति चाँडै कुनै विधेयक ल्याउने र यति चाँडै फिर्ता गर्ने हो भने त्यसले त्यो पदको गुरुत्व घटाउँछ, स्थिरता नभएको देखाउँछ। किनभने यो विधेयक भनेको पार्टी फुट्न सक्ने कानुनी आधार मात्रै बनाएको हो, पार्टी फोड्नै पर्ने बाध्यात्मक आधार बनाएको होइन है। यस्ता खालको विधेयक आउने बित्तिकै पार्टी फोडेर 7 दिनभित्र सरकारलाई जानकारी गराउनु पर्ने स्थिति त हुँदैन। यदि कसैको पार्टी सैद्धान्तिक पार्टी हो, यदि कुनै पार्टी साझा हो, पार्टी नेतृत्वले सबैलाई समेटेर मुद्दा केन्द्रित काम गर्दैछ भने त्यो व्यक्तिलाई यस्ता खालका कानुनले छुँदैन। जस्तै अपराधको सजाय जतिसुकै कडा भए पनि त्यो तपाईँलाई हामीलाई छुँदैन, किनभने हामी अपराध गर्ने मानसिकतामा पनि छैनौँ, गरेका पनि छैनौँ। त्यसले गर्दा अपराधीलाई कडाभन्दा कडा सजाय दियो भने हामीलाई त्यसले खासै असर गर्दैन। ठिक त्यस्तै राजनीतिक पार्टीमा फुट्न सक्ने अथवा स्वतन्त्र हुन सक्ने स्थितिका निर्माण भए पनि साँच्चीकै राजधर्म पालन गर्ने पार्टीलाई, त्यसका नेतालाई यस्तो कानुनले छुँदैन। त्यही भएर यो कानुन भनेको पार्टी फुट्न सक्छ है भनेर कानुन हो, पार्टी फोड्नै पर्छ है भन्ने कानुन चाहिँ होइन।
बोली वचनमा समेत सभ्यता देखाउन नसक्नेहरूलाई पनि आफ्नो इच्छा लाग्दा मन्त्रीसम्म बनाउने, अरूले भनेको नसुन्ने, भ्रष्टाचारको बात लागेकाहरूलाई काकी च्याप्ने, सरकारी जमिन हजम गर्ने भूमिका खेल्नेदेखि औषधिमा कमिसन खान खोज्नेहरूलाई सम्म निडरताका साथ जोगाउने ओली यसपटक आफ्नै निर्णयमा अडिग रहन सकेनन्। प्रधानमन्त्री अहिले दुवै अध्यादेश फिर्ता लिन तयार भएको विषय बाहिरिएपछि मधेस केन्द्रित राजनीतिक दलहरूले राहत महसुस गरेका छन् भने पार्टीभित्रको विवाद पनि मत्थर हुँदै गएको छ। नेपालको संविधानको धारा 114 को उपधारा 2 ख मा सरकारको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जुनसुकै बेला पनि फिर्ता लिन सक्ने व्यवस्था छ। यसकारण सरकारले यसबारे चाँडै निर्णय लिने अनुमान गरिएको छ। कोरोना महामारीको आतंकलाई समेत ओझेलमा पार्ने गरी शान्त रहेको नेपाली राजनीतिको तलाउमा प्रधानमन्त्रीले दुई अध्यादेश फालेर तरंग सिर्जना गरेका थिए। यो तरंगले दुई राजनीतिक दलमा तरंग मात्रै ल्याएन, भूकम्प नै ल्यायो। सरकारले जारी गरेको राजनीतिक दल सम्बन्धी अध्यादेशका कारण समाजवादी र राजपाका शीर्ष नेताहरूको भोक, प्यास र निन्द्रा गायब पारिदियो। तर अब भने यो मामिला केही मत्थर भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्ध आफ्नै पार्टीबाट असहयोग भएको पटक पटक गुनासो गरेका छन्। प्रधानमन्त्रीलाई सघाउन मन्त्री परिषदमा गएका मन्त्रीहरूले त खुलेरै यसबारे टिप्पणी गरिसकेका छन्। प्रधानमन्त्रीको चाहना छ कि उनको सत्ता यात्रामा कसैले असहयोग नगरोस्, अझ पार्टीबाट त झनै नहोस्। पार्टीभित्र आफूलाई असहयोग गर्नेहरूलाई तह लगाउन उनले क्षुद्र र टर्रो बोली बोल्ने व्यक्तिलाई आफ्नो सहयोगी सल्लाहकारको रूपमा नियुक्त गर्दै आएका पनि छन्। अध्यादेश प्रकरणसम्म आइपुग्दा त माओवादी र एमाले भन्ने स्पष्ट नै झल्कियो। पूर्व माओवादीहरू सरकार विरुद्ध अरिङ्गालको गोलो झैँ जाई लागे। थप प्रसङ्ग सहित आउनेछौँ यो ब्रेकपछि। राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुर बहुराष्ट्रवादको निरन्तर वकालत गर्छन्। जानकारहरूले भनेका छन्, यही बहुराष्ट्रवादको नारा उचालेर पाकिस्तानबाट बंगलादेश टुक्रा पारिएको थियो। देश टुक्रा पार्ने यो एक औजार हो। महन्त ठाकुरको यो दर्शनबाट धेरै मानिसहरू तर्सिन्छन्। आवरणमा भद्र, बोलीमा नम्रता, तर विचारमा बहुराष्ट्रवादको कारण महन्त ठाकुरबारे मानिसहरू बेला बखत अलमलमा पर्छन्। महन्तको यो बहुराष्ट्रवाद मान्न तयार भएर बाबुराम भट्टराई, उपेन्द्र यादव पनि एकै कित्तामा उभिएका छन्।
पाकिस्तानबाट बंगलादेश टुक्र्याउन प्रयोग भएको बहुराष्ट्रवादको सिद्धान्त आत्मसात गर्दै अन्तत बाबुराम भट्टराई राष्ट्रिय जनता पार्टीसँग पार्टी एकता गर्ने सहमति पत्रमा हस्ताक्षर गर्न पुगेका छन्। नयाँ शक्ति पार्टीलाई उपेन्द्र यादवको तत्कालीन संघीय समाजवादी फोरम नेपालमा मिसाएका भट्टराई अब जनता समाजवादी पार्टीका नेता बन्ने भएका छन्। संघीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एकता गर्ने सैद्धान्तिक सहमति बुधबार राति जुटेको छ। केही वर्षदेखि दुई पार्टीबीच भइरहेको एकताको असफल प्रयास बितेका 3 दिनको राजनीतिक घटनाक्रमले सार्थक तुल्याइदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गराएपछि दल विभाजन रोक्न समाजवादी र राजपा बाध्य भएर एकता प्रक्रियामा सामेल भएका छन्। दुवै पार्टीका नेताहरूबीच भएको पार्टी एकताको सहमति पत्रमा भनिएको छ, पहिचानमा आधारित संघीयता, सहभागितामूलक समावेशी लोकतन्त्र, बहुराष्ट्रिय राज्य, सुहाउँदो समाजवाद, सामाजिक न्याय, सुशासन, समृद्धि र बहुसांस्कृतिक राष्ट्रवादको विकास गर्न जरुरी छ। पार्टी एकीकरणको सहमतिपछि बिहिबार समाजवादी र राजपाका नेताहरू निर्वाचन आयोग पुगेर एकीकरण सम्बन्धी निवेदन दर्ता गराएका छन्।
नेपाली राजनीतिका पछिल्ला 3 दिनले 3 वर्षदेखि हुन नसकेको एकीकरणमा दुई राजनीतिक दललाई उभ्याइदिएको छ। यसमा पनि बिहिबार बिहान 10 बजेदेखि 2 बजेसम्मको 4 घण्टा बढी संवेदनशील बनिदियो। यी 4 घण्टामा संघीय समाजवादीका 7 सांसदको व्यापक खोजी भयो। यी 7 सांसदहरूको बैठकमा समाजवादी पार्टीका नेताहरूको धरपकड जस्तै बन्यो। पार्टी विभाजनलाई निर्णायक मोड दिन जनकपुरबाट काठमाडौँ आएका सांसद सुरेन्द्र यादवले पनि आफ्नो समूहसँग होटल मेरिएटमा छलफल गरे। उनलाई अपहरण गरी काठमाडौँ ल्याइएको समाजवादीका प्रचार विभाग प्रमुख विश्वदीप पाण्डेले दावी गरेका थिए। यद्यपि यो विषय स्पष्ट भइसकेको छैन। यही 4 घण्टामा समाजवादी पार्टी विभाजनको नेतृत्व लिएकी रेणु यादवको बानेश्वर शान्तिनगर स्थित निवासमा समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, पार्टीका नेताहरू राजेन्द्र श्रेष्ठ, लालबहादुर राउत लगायत पुगेर धरना नै दिए। रेणु यादवलाई फसाउन उनकै निवासमा बाबुराम भट्टराई व्यस्त भए भने अर्का अध्यक्ष उपेन्द्र यादव त्यही समयमा निर्वाचन आयोगमा पार्टी एकीकरणका लागि निवेदन दिन पुगेका थिए। समाजवादीकी उपाध्यक्ष रेणु यादव 7 सांसदसहित पार्टी फुटाउने अन्तिम तयारीमा थिइन्। त्यो रोक्न र यादवलाई फसाउन पार्टीका प्रभावशाली नेताहरू यादवको निवास पुगेका थिए। उपाध्यक्षको निवासमा अध्यक्ष लगायत नेताहरू गाडीको ताँती लगाएर फसाउन पुगेको दृश्य अगाडि नै हुँदा पनि पार्टीका नेताहरू चाहिँ यो भेटघाट सामान्य अनौपचारिक भएको र पार्टी फुट्ने कुनै सम्भावना नरहेको दावी गरिरहेका थिए।
उहाँ त्यसमा संलग्नै हुनुहुन्न, त्यसै चाहिँ यो हावामा बेलुन प्रकार हुन्छ।
तर हजुरहरू त सल्लाह यहाँ फकाउन आउनुभएको भन्ने कुरा छ नि।
होइन, गलत कुरा हो। उहाँ जतिको नेता आफै चाहिँ स्पष्ट हुनुहुन्छ। हामी अब आफ्नो काममा सरसल्लाहको लागि नै आएको, त्यो अरू केही छैन।
विशेष केही कुरा भयो उहाँभित्र?
पार्टी कसरी निर्माण गर्ने, नयाँ ढङ्गले कसरी चाहिँ अब एकीकरणको कामलाई चाहिँ सार्थक बनाउने,
तर सामान्य कुरा गर्न त आउनुभयो होला नि, डाक्टर साहब समेत आउनु भएको छ, साधारण कुरा त होइन भन्ने कुरा त्यसबाट बुझ्यो नि त। हजुरहरूले त पुरा पृष्ठ तारिदिनु न।
नेताहरूको बिचमा भेटघाट हुने कुरा त त्यो सामान्य कुरा नै हो। कहिले मका हुन्छ, कहिले कहाँ हुन्छ, पार्टी फुट्दैन, पार्टी फुट्दैन, ग्यारेन्टी 100%।
पार्टी फुट्दैन, पार्टी फुट्दैन, पार्टी फुट्दैन, पार्टी फुट्दैन, ग्यारेन्टी 1 2 3 फुट्दैन।
रेणु यादवको नेतृत्वमा नयाँ पार्टी गठन हुने र त्यसमा इस्तियाक राई, सुरेन्द्र यादव, प्रदीप यादव, उमाशंकर अरगलिया, विमल श्रीवास्तव, कुलदेवी विश्वकर्मा र रेणुका गुरुङ रहने तयारी गरिएको थियो। अन्तिम समयमा सुरेन्द्र यादवले धोका दिँदा पार्टी विभाजनको खेल बिथोलिएको संघीय समाजवादी निकट स्रोतको दावी छ। समाजवादी पार्टी विभाजन हुनै लाग्दा हाललाई टरेको देखिन्छ। अर्कोतर्फ राजपासँग एकताको बीजारोपण भएको छ। यो एकता प्रयास दिगो होला कि नहोला भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण भएको छ।
राजपाका 6वटा अध्यक्षहरूले विगतका 2 वर्षमा एकजना व्यक्तिलाई नेतृत्व स्वीकार गर्न सकेन भने चक्रिय प्रणालीमा चलाएको चलाइ गरेका थिए। त्यस्तै समाजवादी दलभित्र पनि उपेन्द्र यादवजीले पार्टी खोले पश्चात अरूलाई अध्यक्ष हुन दिएको छैन। 63-64मा जुन उहाँले पार्टी खोल्नुभयो त्यसपछि निरन्तर उहाँ नै अध्यक्ष भएर बसिराख्नु भएको छ। यसले के देखाउँछ भने व्यक्तिले चाहिँ पार्टी कब्जामा बस्नुपर्छ भन्ने खालको मानसिकता देखायो, प्रजातान्त्रिक सोच देखाएन। प्रजातन्त्रका लागि लड्दैछौँ भन्नुहुन्छ तर पार्टीभित्र प्रजातान्त्रिक संस्कार भएन। 3 वर्षको कार्यकाल, बढीमा 6 वर्षको कार्यकालपछि नयाँ मान्छेलाई मौका दिनुपर्छ हैन, त्यो खालको अभ्यास भएन। त्यही भएर विभिन्न ठाउँबाट अलि नैतिक रूपबाट प्रष्ट नभएका, सैद्धान्तिक रूपबाट प्रष्ट नभएका, देश र मधेसका लागि प्रष्ट अडान लिन नसकेका यी स्वार्थ समूहहरूको भेलाले यसले चाहिँ कुनै नयाँ सिद्धान्त प्रतिपादन गर्न सक्दैन, देशलाई वा मधेसलाई कुनै राम्रो सन्देश दिन सक्दैन, यसबाट कुनै नयाँ किसिमको कुनै ऊर्जा आउन सक्दैन। यसले के चाहिँ हुन्छ भने पार्टी एक भयो त्यो चाहिँ एउटा राम्रो सन्देश गयो, तर नेताको लागि मात्रै गयो।
अहिले पनि राजपामा 6 जना अध्यक्ष छन्। महासचिवको संख्या नै 25 छ। राजपाको केन्द्रीय सदस्यको संख्याले त दक्षिण एसियामै कीर्तिमान राख्न सक्छ, किनभने यो पार्टीमा केन्द्रीय सदस्यको संख्या 815 छ। यता समाजवादीमा पनि अध्यक्ष नै 2 जना छन्। नयाँ बन्ने पार्टीको एकता प्रक्रियामा समानताका आधारमा हुने भनिएको छ, जसमा कतै अध्यक्षको संख्या 8 पुग्ने त होइन भन्ने प्रश्न छँदैछ।
देशको दुर्गति हेर्ने इच्छा भए राष्ट्रवादको नारा उचाल्नुपर्छ। देशको अग्रगमन हेर्ने इच्छा भए देशभक्तिको भावना विकास गर्नुपर्छ।
राजनीतिक शास्त्रको आधुनिक सिद्धान्तले यही भन्छ। राजपा र समाजवादी बीच भएको पार्टी एकताको सहमति पत्रमा बाबुराम भट्टराईको वैकल्पिक राजनीतिक शक्ति भन्ने शब्द पनि परेको छ। महन्त ठाकुरको बहुराष्ट्रवादको विवादास्पद धारणा पनि समेटिएको छ। थप प्रसङ्गसहित आउनेछौँ यो ब्रेकपछि। राजपा र समाजवादी पार्टी मिल्ने खबर सार्वजनिक भएपछि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले भनेका छन्, दुई ढलको फोहोर पानी एक ठाउँमा मिसाउँदैमा त्यो शुद्ध हुँदैन। दुई मधेस केन्द्रित राजनैतिक दलसँगको सहकार्यमा बाबुराम भट्टराईले नयाँ वैकल्पिक राजनैतिक शक्ति बनाउने सपना पालेका छन्। तर प्रतिस्पर्धी राजनैतिक दलहरूले पार्टी एकता हुँदा नहुँदै धावा बोलिसकेका छन्। दुई पार्टीलाई एकीकरणको यो बिन्दुसम्म ल्याउन जानेर वा नजानेर प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका अहम बनिदिएको छ। काम शून्य हुँदा पनि कुराले सपनाको महल नै खडा गरिदिने भनेर प्रधानमन्त्रीको आलोचना हुने गर्छ। प्रधानमन्त्रीको यस पटकको कदम र असफलताले पनि त्यस्तै त्यस्तै संकेत गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली तीखो बोल्ने र परपराउने अभिव्यक्तिका लागि माहिर मानिन्छन्। चरम निराशामा पनि शब्दको सपनाले बेग्लै संसार खडा गरिदिन सक्ने र कहिलेकाहीँ विपक्षीको सुखमय योजनामा शाब्दिक बाढी खडेरी सृजना गरिदिन सक्ने नेताका रूपमा चिनिने गर्दछन्। पिपलको पात झैँ हल्लिन सक्ने जग हुँदा पनि ओलीको अभिव्यक्तिमा कन्फिडेन्सको आश्चर्यजनक छनक पाइन्छ। प्रधानमन्त्री ओली बोलेकै भरमा रेल गुड्ने, पानी जहाज चल्ने, घर घरमा ग्यासको पाइप पुग्ने विश्वास गर्छन् भन्ने त अहिले पुष्टि जस्तै भएको छ। काम गर्नमा भन्दा कुरा गरेरै सबै सपना पूरा हुन्छन् भन्ने मान्यता पनि प्रधानमन्त्रीमा रहेको टिप्पणी हुने गर्छ। यसपटक प्रधानमन्त्री ओलीको कार्यशैलीले फेरि त्यही प्रमाणित गरिदिएको छ। प्रधानमन्त्री ओलीले गएको सोमबार कसैसँग सल्लाह नगरी दुईवटा अध्यादेश मन्त्री परिषदमा ल्याए, उति नै खेर पारित गरे। बिजुलीको गतिमा मन्त्री परिषदमा प्रधानमन्त्रीले एक्लैले पास गरेको अध्यादेश शीतल निवास पुग्यो। पहिलेदेखि नै तमतयार भएर बसेकी राष्ट्रपति विद्यादेवी भण्डारीले निमेष पनि विलम्ब नगरी ती दुवै अध्यादेश पास गरिदिइन्। प्रधानमन्त्री ओलीले ठानेका थिए यति गरेपछि टुटफुटको काम धमाधम बिजुलीको गतिमा आफै भइहाल्छन्। प्रधानमन्त्रीले मूलत यो अध्यादेश जारी गरेपछि संघीय समाजवादी पार्टी र राजपा तुरुन्तै फुट्छन्। फुटेर बनेका राजनीतिक दलहरू सरकारमा सहभागी हुन आउँछन्।
विभाजनको लागि त्यो हदसम्म त्यो सोचिराख्नु भएको छ, गरिराख्नु भएको छ र पार्टी विभाजनमा जानुहुन्छ, त्यो हामी कल्पना पनि गर्दैन, त्यो चाहिँ हुनै सक्दैन। पार्टीभित्र आफ्नो असन्तुष्टि साथीहरूले राख्नुभयो समाजवादी पार्टीमा, यसको अर्थ त्यो विभाजन गराएर आफ्नो मिलाउँछु यदि कसैले सोचेको छ भने त्यो पनि दिवा स्वप्न नै हो, त्यो पनि पत्ता लागिहाल्छ, हेरिहाल्नुहुन्छ नि। जसरी हाम्रो राजपा पनि फुट्छ भनेको थियो, समाजवादी फुट्छ त समयले बताइहाल्छ नि। त त्यसको त त्यो सबक त सिकिसकेको छ नि सबैले, हामी सबैले त्यो सबक सिक्यौँ। यो चाहिँ सत्ताको लागि, स्वार्थको लागि पार्टी फोड्नु भनेको अपराध हो, जनताले दण्डित गर्छ। दोस्रो संविधान सभामा दण्डित गरेन, सबैलाई दण्डित गर्यो नि सबक सिकाए जनताले। अनि त्यो सबक सिकेर त्यसपछि सरकारको कुरा कहिले पनि हामीले गरेनौँ, पार्टी विभाजनको कुरा कहिले पनि कसैले गरेन। अहिले पार्टीभित्र समाजवादी पार्टी होस् चाहे राजपाभित्र कुनै सदस्यले आफ्नो रिजर्भेसन राख्छ, आफ्नो सन्तुष्टि राख्छ भने पार्टी नै फोड्न लाग्यो यो 7 जनाले भन्नु त्यो फेरि फेरि अर्को अपराध भइहाल्छ।
बोलेकै भरमा देश विकास हुन्छ भन्ने सोच्ने, बोलेकै भरमा नेपाली सुखी हुन्छन् र मुलुक समृद्ध बन्छ भन्ने ठान्ने प्रधानमन्त्री यो मामिलामा पनि त्यही भ्रममा परे। उनले सोमबार अध्यादेश पास गरेपछि सबैको काम आफसे आफ भइहाल्छ नि भन्ने ठाने, तर त्यस्तो केही भएन। मधेसवादी राजनीतिक दल फुटाउने उद्देश्यले अध्यादेश ल्याइएको स्पष्ट भइसकेको छ। तर सोमबार अध्यादेश पास भएपछि मंगलबार नै पार्टी फुटाउन चाहने सांसदहरू 40% सांसदसहित निर्वाचन आयोग पुगेर दल दर्ताको निवेदन दर्ता गराउनु पर्ने थियो। प्रधानमन्त्री ओलीले अध्यादेश त जारी गरिदिए, तर समाजवादीका असन्तुष्ट सांसदहरूको हिसाब किताब मिलिसकेको थिएन। 40% पुर्याउन प्रधानमन्त्री आफै पनि लागि परेको चर्चा भइरहेको छ। पूर्व मन्त्री महेश बस्नेत, पूर्व आइजिपी सर्वेन्द्र खनाल, किसान श्रेष्ठ लगायतलाई हटाएर समाजवादीका नेता डाक्टर सुरेन्द्र यादवलाई तराईबाट काठमाडौँ ल्याइएको खबरहरू सार्वजनिक भएका छन्। प्रधानमन्त्री ओलीको तयारी काम गर्ने तौर तरिका 20 किलोमिटरको स्पिडमा घस्रिरहँदा अभिव्यक्तिले 80 किलोमिटर गति समातिसकेको हुन्छ भन्ने यस पटक पनि देखियो। प्रधानमन्त्रीले जसका लागि अध्यादेश ल्याए उनीहरूकै लागि परिणाममुखी हुन सकेन। फुटाउ र राज गरेको कुटिल चाल त ओलीले चले, तर त्यसबाट कुनै दलमा फुट आउन सकेन। उल्टो यसले ओलीलाई नै ब्याकफायर गर्ने निश्चित जस्तै बनेको छ, किनकि संघीय समाजवादी र राष्ट्रिय जनता पार्टी एकीकरणका लागि सहमत भएर निर्वाचन आयोग पुगिसकेका छन्।
टुटफुटको राजनीतिक अनुभव सङ्गाल्दै अघि बढेका मधेस केन्द्रित दुई राजनीतिक दलहरू एकता प्रक्रियामा गएका छन्। दुई पार्टी बीचको एकता प्राविधिक रूपमा सहज तर भावनात्मक रूपमा अलिक कठिन हुँदो रहेछ भन्ने प्रमाण नेकपा नै हो। प्रधानमन्त्रीलाई अध्यादेशबाट पछि हट्न विवश बनाउने मुख्य कारक पूर्व माओवादीहरू नै हुन्। ओलीका कटु आलोचक भएर पनि माधव कुमार नेपालले त नरम शैलीमै अध्यादेशको विरोध जनाएका थिए, तर पूर्व माओवादीको दबाव प्रधानमन्त्रीले थेक्न सकेनन्। अब तराईका दुई राजनीतिक दलमा माओवादी पृष्ठभूमिका बाबुराम भट्टराई समेतको प्रवेश हुँदा कस्तो तानातान हुने हो त्यो हेर्नै बाँकी छ। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।